हिस्टोरीसँग रिलेटेड कुराहरू, प्रोजेक्टहरू चाहिँ म अहिले चाहिँ गरिरहेको छु। भन्दा पनि पहिला पनि अलिअलि फोटो त खिच्दै आएको हो होइन, मोबाइल क्यामेरादेखि लिएर DSLR पनि खिचियो। तर पनि जुन यो फोटोग्राफी ट्रेनिङले गर्दाखेरि चाहिँ हामीलाई कुन फोटो कसरी खिच्नुपर्छ भन्ने त्यो टेक्निकल आइडियाजहरू भयो नि त। त्यो भयो भने त्यो 6 महिनाको जुन हाम्रो कोर्स भन्दा पनि यो 10 दिनको ट्रेनिङमा चाहिँ हामीले धेरै कुरा सिक्यौँ होइन। कसरी पहिला त ऱ्यान्डमली फोटो खिचिन्थ्यो होइन, अब अहिले त के कसरी खिच्नुपर्छ, के कुरालाई फोकस गर्नुपर्छ त्यो सबै नै थाहा भयो नि त। टेक्निकल डिटेल्सहरू चाहिँ हामीले त्यो असाइनमेन्टहरूले चाहिँ अहिलेको लागि त ठिक छ, हामीले के बुझ्यौँ भनेर लेख्ने हुन्छ, तर भविष्यमा फेरि त्यो नोट्सहरू चाहिँ हामीले इनकेस अब कुनै कुरा मिस भयो, बिर्स्यो भने चाहिँ त्यो कुराहरू फेरि पनि दोहोऱ्याएर यो भनेको के हो, कसरी हुन्छ भन्ने कुराहरू चाहिँ हाम्रो माइन्डमा चाहिँ रिभाइज हुन्छ। फोटोग्राफी भन्ने कुरा चाहिँ सबैलाई नै सिक्नुपर्ने जस्तो चाहिँ देखिन्छ होइन। कुनै पनि फिल्ड होस्, चाहे त्यो साइन्स होस्, म्यानेजमेन्ट होस् होइन, अथवा आर्ट्सको फिल्डको कुनै पनि मान्छेलाई चाहिँ फोटोग्राफी चाहिँ एकदमै आवश्यक पर्छ।
नमस्ते, तपाईँको छोटो परिचय।
नमस्ते, म चाहिँ रबिना शिल्पकार, अहिले च्यामासिङमा बसिरहेको हो, तर हालचालै अब अहिले चाहिँ लामाटारमा बस्दैछु। म प्रोफेसनको हिसाबले आर्किटेक्ट हुँ। 2066 सालकोमा जोइन गरेको र 72 सालमा पास आउट भएको र अहिले हालमा खोपो इन्जिनियरिङ कलेजमा चाहिँ एउटा टेक्निकल सेक्सन भनेर चाहिँ कमिटी बनाएको छ, जसको काम चाहिँ पुनर्निर्माण अनि त्यसपछि नयाँ नगरपालिकाको योजनाहरूमा चाहिँ डिजाइनहरू गर्ने अनि त्यसपछि गरिरहेको छु।
हजुर हजुर।
र मेरो भागमा चाहिँ मोस्ट अफ the मन्दिरहरू हुन्छ नि, जुन त्यो हिस्टोरीसँग रिलेटेड कुराहरू, प्रोजेक्टहरू चाहिँ म अहिले चाहिँ गरिरहेको छु।
अब तपाईँ आर्किटेक्चर भनेको के हो?
अब आर्किटेक्चरलाई हामीले सरल भाषामा बुझ्नु पर्दाखेरि चाहिँ कुनै पनि ठाउँ कसरी डेभलप हुँदै आयो होइन, कसरी चाहिँ विकास हुँदै आयो, के के थपिँदै गयो।
हजुर
अब जस्तै हाम्रो ठाउँमा सानो सानो कुराहरूदेखि लिएर ठुल्ठुलो कुराहरूसम्म, जस्तै सानो ढुङ्गालाई पनि हामीले पूजा गरिरहेको हुन्छ भने ठुलो मन्दिरहरूलाई पनि पूजा गरिरहेको हुन्छ होइन।
हजुर
मान्छेको दैनिक जीवनसँग चाहिँ त्यो कुराहरू मर्ज हुँदै गएर चाहिँ कल्चर अनि त्यसपछि आएर जुन टेन्जिबल र इन्टेन्जिबल भन्ने गरिन्छ नि होइन, भौतिक र अभौतिक ती सम्पदाहरूलाई चाहिँ यो जोड्दै गएको, हाम्रो संस्कृति हाम्रो जीवनसँग चाहिँ जोड्दै गएको जति पनि कुराहरू सबै चाहिँ आर्किटेक्चरमा चाहिँ पर्दछ।
हजुर। अनि भक्तपुरमा आर्किटेक्चरको अवस्था कस्तो छ जस्तो लाग्छ तपाईँको अनुभवमा?
भक्तपुर त आर्किटेक्चरको हिसाबले एकदम राम्रो छ। यहाँ धेरै जसो मन्दिरहरू फरक फरक शैलीको मन्दिरहरू धेरै ठाउँमा धेरै प्रकारको मन्दिरहरू चाहिँ रहेको छ।
हजुर
मन्दिर सँगसँगै पनि अब मान्छेको सोसियल कल्चरल लाइफ होइन, रिलिजियस लाइफहरूसँग पनि रिलेटेड भएकोले चाहिँ भक्तपुर आर्किटेक्चरको हिसाबले चाहिँ एकदम राम्रो गन्तव्य हो।
हजुर। अनि त्यसको अहिलेको अवस्था छ नि कस्तो छ?
हजुर
मठ मन्दिर, सम्पदाहरू, कला संस्कृतिहरू, विशेष गरी भक्तपुरको।
हजुर। भक्तपुरलाई त अब राजधानी के अरे यो नाचगानको राजधानी भनेर पनि भन्ने गरिन्छ होइन।
हजुर
यहाँ डान्सहरू, कल्चरदेखि लिएर मन्दिरहरू सबै नै धेरै किसिमको धेरै मात्रामा रहेको छ होइन।
हजुर
त्यही भएर यहाँ हेर्न आर्किटेक्चरको हिसाबले चाहिँ हेर्ने कुराहरू पनि धेरै छ, सिक्ने कुराहरू पनि धेरै छ होइन। हाम्रो एउटा जेनेरेसनदेखि अर्को जेनेरेसनसम्म पनि कति कुराहरू चाहिँ ट्रान्सफर हुँदै आइरहेको छ नि त।
हजुर।
त्यही भएर चाहिँ अब यसको इम्पोर्टेन्स अलिक बढी नै छ भक्तपुरमा चाहिँ।
तपाईँले फोटोग्राफी सिक्नुभएको छ, आर्किटेक्चर सेक्टरमा फोटोग्राफीको कतिको महत्त्व हुन्छ?
हजुर। हामीले फोटोग्राफी त अब सिकेको भन्दा पनि पहिला पनि अलिअलि फोटो त खिच्दै आएको हो होइन, मोबाइल क्यामेरादेखि लिएर DSLR पनि खिचियो।
हजुर हजुर
तर पनि जुन यो फोटोग्राफी ट्रेनिङले गर्दाखेरि चाहिँ हामीलाई कुन फोटो कसरी खिच्नुपर्छ भन्ने त्यो टेक्निकल आइडियाजहरू भयो नि त।
हजुर
त्यो टेक्निकल आइडियाजले चाहिँ आर्किटेक्चरमा कुनै पनि अब्जेक्टको फोटो खिच्दाखेरि चाहिँ त्यसको पर्फेक्ट सट्सहरू होइन, के कुरालाई फोकस गर्ने हो, त्यो कुराहरूले पनि अब यसको इम्पोर्टेन्स चाहिँ धेरै नै छ।
हजुर। अनि फोटोग्राफी ट्रेनिङमा बस्दाखेरि तपाईँको अनुभव कस्तो लाग्यो?
फोटोग्राफी ट्रेनिङको जुन सरहरू म्यामहरू हुनुहुन्छ, तपाईँहरू सबै नै एकदम रमाइलो हुनुहुन्छ होइन।
हजुर हजुर
हामीले थोरै टाइममा पनि धेरै कुराहरू सिक्यौँ होइन, प्र्याक्टिकली त्यो कुराहरू कसरी गर्ने भन्ने कुराहरू पनि सिक्यौँ। हाम्रो ब्याचलरको कोर्समा एक सेमेस्टर चाहिँ फोटोग्राफीको ट्रेनिङ पनि छ होइन। तर पनि त्यो बेला जस्ट एउटा म्यानुअल भनौँ न, अब के हो सम्म मात्रै थोरै आइडिया मात्र भयो भने त्यो 6 महिनाको जुन हाम्रो कोर्स भन्दा पनि यो 10 दिनको ट्रेनिङमा चाहिँ हामीले धेरै कुरा सिक्यौँ होइन।
हजुर
कसरी के कसरी हुन्छ त्यसको सानो कुरादेखि लिएर भित्रको ठुलो ठुलो कुराहरू, भित्रको माइनर डिटेल्सहरूसम्म पनि हामीले जान्न चाहिँ मौका पायौँ।
पहिला यो ट्रेनिङ अगाडि पनि तपाईँ त्यस्तो फोटोग्राफी सम्बन्धी केही ट्रेनिङ लिनुभएको थियो?
त्यस्तो स्पेसल ट्रेनिङहरू त लिएको छैन, तर पनि अब त्यही ब्याचलरको कोर्समा चाहिँ हाम्रो एक सेमेस्टर चाहिँ फोटोग्राफीको क्लासेस चाहिँ भएको 6 महिना चाहिँ।
अनि ट्रेनिङ अगाडि र ट्रेनिङ पछाडि फोटो खिच्दाखेरि तपाईँले के भिन्नता पाउनुभयो?
पहिला त ऱ्यान्डमली फोटो खिचिन्थ्यो होइन, अब अहिले त के कसरी खिच्नुपर्छ, के कुरालाई फोकस गर्नुपर्छ त्यो सबै नै थाहा भयो भने त टेक्निकल डिटेल्सहरू चाहिँ हामीले धेरैभन्दा धेरै सिक्यौँ।
हजुर। हजुर। अन्तमा यो ट्रेनिङको विधि चाहिँ, शिक्षण विधि चाहिँ कस्तो लाग्यो तपाईँलाई?
यो ट्रेनिङको विधि पनि एकदम रमाइलो होइन, एकदम रमाइलो भयो।
हजुर।
प्र्याक्टिकल थ्योरी क्लास मात्र नभइकन चाहिँ प्र्याक्टिकल क्लासेसहरू सँगसँगै चाहिँ अब आफ्नो एक्सपिरियन्सहरू के गर्यो भने राम्रो, के गरेन भने चाहिँ नराम्रो हो, त्यस्तो कुराहरू पनि हामीले धेरै सिक्यौँ।
हजुर।
यो फोटोग्राफी ट्रेनिङ एकदमै इफेक्टिभ भयो। हामीले 10 दिनमा धेरै कुरा सिक्यौँ होइन। त्यो सँगसँगै चाहिँ जस्तै तपाईँहरूले जुन मटेरियल्सहरू प्रोभाइड गर्नुहुन्छ होइन, अब त्यो कुराहरू पनि एकदम इफेक्टिभ छ, पछिसम्मलाई पनि काम लाग्ने खालको छ।
हजुर।
जस्तै तपाईँहरू एउटा थ्योरी क्लास सकेपछि प्र्याक्टिकल पनि सँगसँगै हुन्छ, त्यो सँगसँगै फेरि असाइनमेन्ट हुन्छ नि त। त्यो असाइनमेन्टहरूले चाहिँ अहिलेको लागि त ठिक छ, हामीले के बुझ्यौँ भनेर लेख्ने हुन्छ, तर भविष्यमा फेरि त्यो नोट्सहरू चाहिँ हामीले इनकेस अब कुनै कुरा मिस भयो, बिर्स्यो भने चाहिँ त्यो कुराहरू फेरि पनि दोहोऱ्याएर यो भनेको के हो, कसरी हुन्छ भन्ने कुराहरू चाहिँ हाम्रो माइन्डमा चाहिँ रिभाइज हुन्छ।
हजुर। हजुर।
त्यही भएर चाहिँ एकदम रमाइलो, इफेक्टिभ र पछि अरू कसैलाई रिफर गर्नु पऱ्यो भने पनि त्यो नोट्सहरूले पनि हामीले सिकाउन मिल्छ नि त।
हजुर।
हामी आफै पनि ट्रेनिङ्सहरू अर्गनाइज गर्नु पऱ्यो भने चाहिँ अलिकति सजिलो चाहिँ हुन्छ। त्यसले गर्दा चाहिँ
अन्तमा तपाईँको अनुभवमा यो फोटोग्राफीसँग सम्बन्धित जान्न चाहने, सिक्न चाहने नयाँ पुस्तालाई तपाईँले के भन्न चाहनुहुन्छ?
फोटोग्राफी भन्ने कुरा चाहिँ सबैलाई नै सिक्नुपर्ने जस्तो चाहिँ देखिन्छ होइन।
हजुर।
कुनै पनि फिल्ड होस्, चाहे त्यो साइन्स होस्, म्यानेजमेन्ट होस् होइन, अथवा आर्टको फिल्डको कुनै पनि मान्छेलाई चाहिँ फोटोग्राफी चाहिँ एकदम आवश्यक पर्छ।
हजुर।
मोबाइल होस् अथवा क्यामेरा होइन, जुनसुकै मोडमा पनि हामीले कसरी राम्रो फोटो, सही ढङ्गले फोटो खिच्ने भन्ने कुरा चाहिँ अब यस्तो खालको ट्रेनिङहरूले चाहिँ हाम्रो स्किललाई चाहिँ एनहान्स गर्छ। त्यही नै हो।
अनि अघि अन्तमा भनिहालेँ मैले, तैपनि म एउटा क्वेसन जोड्न चाहन्छु।
हजुर।
यो भक्तपुरको कला र संस्कृतिलाई संरक्षण गर्ने हिसाबले यो फोटोग्राफीले कतिको भूमिका खेल्छ जस्तो लाग्छ?
पक्कै पनि अब भूमिका भनेको त फोटोग्राफीको धेरै ठुलो छ। जस्तै हामीले अहिले कुनै पनि कुरा फोटो खिच्छौँ रे होइन, त्यो फोटो भनेको त पछिको पुस्ताको लागि, फ्युचरको लागि चाहिँ त्यो भनेको एउटा डकुमेन्टेसन भयो नि त।
हजुर।
त्यो डकुमेन्टेसन हुने हिसाबले चाहिँ अब कुनै कुरा पछि भुइँचालो आयो, हरायो अरे होइन, त्यो केसमा पनि फोटोग्राफले त त्यसको अथेन्टिक डकुमेन्टेसन दिने भयो नि त।
हजुर।
पहिला यस्तो थियो, हामीले फेरि बनाउँदाखेरि यसरी बनाउन सकिन्छ, यसमा के के कमजोरी भएको हो त्यो कुराहरू पनि भविष्यमा चाहिँ कसरी सुधार गर्दै लग्न सकिन्छ भन्ने कुराहरू चाहिँ त्यसको लागि चाहिँ फोटोग्राफी एकदमै आवश्यकता चाहिँ देखिन्छ हाम्रो आर्किटेक्चर फिल्डमा चाहिँ। अब डकुमेन्टेसन कतिको इम्पोर्टेन्ट छ भन्ने कुरा अब फोटोग्राफीबाट चाहिँ हामी एक्सप्रेस गर्न सक्छौँ होइन।
हजुर।
जस्तै अहिले नेसनल आर्ट ग्यालरी, भक्तपुरको दरबार स्क्वायरमा रहेको नेसनल आर्ट ग्यालरीको केसमा चाहिँ एउटा इक्जाम्पल मात्रै, यसमा चाहिँ के भएको छ भन्दाखेरि धेरैजना मान्छेहरूले चाहिँ जस्तै राजमान सिंह चित्रकार अनि अरू ओल्ड फिल्डको स्केचेसहरूले चाहिँ त्यो फरक फरक खालको देखाइरहेछ।
हजुर। हजुर।
किनकि स्केच भन्ने बित्तिकै अब यहाँ हेरेर गयो, उसले भ्याउने जति त यहाँ गर्छ, नभ्याएको त घर गएर कम्प्लिट गर्ने हुन्छ, अथवा त्यो बाटोमा जाँदा जाँदै उसको पर्सेप्सनहरू पनि अलिअलि फरक हुँदै जान्छ नि त।
हजुर।
त्यसले गर्दाखेरि त्यसलाई चाहिँ अथेन्टिक मान्न मिल्दैन अलिकति। तर फोटोग्राफ हो भने त जस्तो जे हो त्यही देखाउने गर्छ नि त। त्यही भएर फोटोग्राफी डकुमेन्टेसन चाहिँ एकदम इम्पोर्टेन्ट चाहिँ छ।
समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद तपाईँलाई पनि।